www.d3online.com। तपाईँ यतिखेर D3 TV हेर्दै हुनुहुन्छ।
खुलेआम ओपनली भनेको छ कि मैले पाँचजनासँग प्रेम गरेँ र मैले कसरी कसरी प्रेम गरेँ भन्ने कुरा चाहिँ त्यो त मैले सोचेको पनि थिइनँ त। तपाईँले फोटो देखेर यति धेरै तारिफ गर्नुभयो होइन। पढ्ने पात्र पनि मन्जुषालाई प्रेम गर्न थाल्छ, यो चाहिँ म ठोकुवा गरेर भन्छु होइन। आफूले लभ गरेको हुन्छ, टुट्छ अनि कति दुखिरहेको हुन्छ, तर व्यक्त गर्न सकिरहेको हुँदैन थियो कि।
यसको मतलब भनेपछि आफ्नै कहानीलाई तपाईँले मन्जुषा दोस्रो डिरेक्सन मन्जुषामै त हुने होइन सबुको।
होइन, मैले भने म हिरोइन भएको भएदेखि त म चल्दिनँ थियो होला सायद।
तपाईँहरू अहिले हेरिराख्नु भएको छ D3 TV. Keep watching and yes, keep enjoy.
नमस्कार, म सुभाष सङ्कल्प। यतिखेर तपाईँ D3 TV हेर्दै हुनुहुन्छ। आज पनि अर्को नयाँ भिडियो अन्तर्वार्ता लिएर म उपस्थित भइसकेको छु। पुरानो भिडियोहरूलाई जस्तै यसलाई पनि तपाईँले मन पराउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र च्यानल सब्सक्राइब पनि गर्नुहोला हेर्न बित्तिकै, अनि त्यस पछाडि नजिकै रहेको बेल बटन पनि थिच्नुहोला। र आज मसँग एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ लेखिका हुनुहुन्छ, लेखक भनौँ न होइन, लेखक लेखिका एउटै एउटै हो फरक, उहाँ महिला हुनुहुन्छ त्यस कारणले मैले लेखिका भने, लेखक हुनुहुन्छ। उहाँ स्क्रिप्ट राइटर पनि गर्नुहुन्छ, फिल्ममा पनि लेख्नुहुन्छ। त्यसै गरी भर्खरै अहिले उपन्यास निकाल्नु भएको छ। अब यसैको पेरिफेरीमा रहेर आज म उहाँसँग कुराकानी गर्नेछु। सबु सुवेदी हुनुहुन्छ मसँग, म उहाँलाई welcome गर्छु। स्वागत छ तपाईँलाई।
नमस्ते,
के छ, कस्तो छ, नयाँ नौलो के छ? हामी अलि अनौपचारिक कुराकानी गर्छौँ यहाँ।
एकदमै ठिक छ सुभाषजी होइन, सन्चै छु। आशा छ सब अहिले टिभी हेरिरहनु भएको सबै दर्शकहरू पनि सन्चै हुनुहोस् र मस्तले हाँसी खुसी जिन्दगीका आरोह अवरोहहरूलाई पार गर्नुहोस् भन्ने मेरो एउटा सानो शुभेच्छा छ।
अब गर्मीले कतिको पोलिरहेछ, घाम हिँड्दाखेरि बाहिर घामले कतिको पोल्दैछ, चर्को घाम छ। साहित्यमा मात्र चर्को भएर हुँदैन, घाम पनि अहिले चर्किरहेछ।
यो हामीले प्रकृतिको नियमलाई स्वीकार्नै पर्छ होइन। दिन आएपछि रात आउँछ, रात आएपछि दिन आउँछ, गर्मी आएपछि जाडो आउँछ होइन। गर्मी हुँदाखेरि जाडो आउँछ भन्ने कुरालाई प्रतीक्षा गर्न मजा हुन्छ होइन। जाडो भएको बेला, एकदमै धेरै जाडो भएको बेला बरु छाता ओढ्थे गर्मी आओस् भन्ने हुन्छ। मान्छेलाई जे गर्दा पनि त्यो सन्त चित्तै बुझ्दैन, बुझाउन सकिँदैन।
चित्तै नबुझ्ने।
त्यही भएर म जे छ त्यसलाई चाहिँ म सहज रूपमा लिन्छु। गर्मीले पोलिरहेछ त्यसलाई पनि मजा लिइरहेको छु, आनन्द छ। त्यो पुस महिनाको जाडोलाई सम्झेर अहिलेको गर्मीलाई आनन्दसँग छाताले चाहिँ ढाकेर हिँडिरहेको छु।
अब जस्तो लेखिका हुनुहुन्छ, लेखक हुनुहुन्छ एकजना, महिलालाई लेखिका नै भन्छ होइन,
अहिले त लेखिका भनिन्थ्यो पहिला पहिला, अहिले लेखक भन्ने चलन आइसक्यो होइन। यो पेसामा चाहिँ समानता हुनु पर्यो, डक्टरलाई डक्टरनी भनिँदैन, महिला भए पनि डक्टरै भनिन्छ भन्ने हिसाबले हामी लेखिकाहरूको माग चाहिँ के भयो भने लेखकै हुनुपर्छ होइन। पेसामा चाहिँ लेख्ने शब्द चाहिँ समान हुनुपर्छ भनेर अहिले लेखकै भनिएको छ। त्यही
महिला पुरुष बराबर भन्ने कुरा यसमा पनि आयो।
हजुर हजुर आयो होइन। अनि भन्न पनि सजिलो होस् भन्ने हिसाबले पनि हो। अनि म त्यो महिला पुरुषको भन्दा पनि पेसा भनेको त जसले गरे पनि एउटै हो नि त, यसलाई महिला पुरुष भनेर छुट्याइनु हुँदैन भनेर चाहिँ अहिले लेखकै भनिन्छ। तर लेखिका भन्दा पनि जसलाई जे सहज हुन्छ, तर अहिलेको हिसाबमा चाहिँ लेखकै भनिन्छ।
म पनि अघि अल्मलिएँ क्या, लेखक भन्ने कि लेखिका भन्ने भनेर।
जे भन्दा पनि त्यो फरक परेन होइन। त्यो पुरानो कुरा पनि हो, लेखिका भन्ने त बानी भइसकेको छ नि त होइन। अनि महिलालाई चाहिँ लेखिका भन्ने, अनि पुरुषलाई लेखक भन्ने त्यो हामीले भनिआइरहेछौँ, त्यो मुखमा त्यही नै झुन्डिन्छ, अटोमेटिक त्यही आउँछ होइन। तर अहिले चाहिँ लेखक भनौँ भनेर त्यो किसिमको परिवर्तन आएको छ।
अहिले अब पछिल्लो समय तपाईँले उपन्यास निकाल्नु भएको छ। उपन्यासको बारेमा थोरै बताइदिनु होला हाम्रो दर्शक अनि तपाईँलाई चिन्ने सबैको लागि।
मैले उपन्यास निकालेको छु। मेरो उपन्यासको नाम चाहिँ मन्जुषा होइन। मन्जुषा एउटा लभ स्टोरी उपन्यास हो। त्यसमा चाहिँ लभ स्टोरी उपन्यासहरू हामीले धेरै पढ्दै आएका छौँ होइन, मैले पनि पढ्दै आएको छु र अहिले बजारमा पनि थुप्रै छन्। तर मैले निकालेको फरक के कारण छ भने, सबैले आफ्नो फरक भन्छन्, मेरो त्यो होइन कि मैले फरक के कारण छ भने एउटा केटीले आफूले गरेको पाँचवटा प्रेमलाई उसले सहजताका साथ र खुलेआम ओपनली भनेको छ कि मैले पाँचजनासँग प्रेम गरेँ र मैले कसरी कसरी प्रेम गरेँ भन्ने कुरा चाहिँ मन्जुषा जुन पात्र हो उसले चाहिँ खुलस्तसँग उसले भनिदिएको छ, निर्धक्कसँग उसले गरेको प्रेमलाई एउटा ओपनली भनेको छ। त्यही कुरा चाहिँ मेरो मन्जुषाको फरक कुरा हो होइन, जसले चाहिँ केटीहरूले प्रेम गरेको कुराहरू नै भन्न मान्दैनन् अथवा भन्न लजाउँछन्, समाजले त्यो सहज रूपमा लिँदैन भने के। तर मेरो मन्जुषाले चाहिँ आफूले गरेको प्रेमलाई, 5वटा प्रेमलाई पनि उसले खुलस्त भनिदिएको छ, मैले यसरी प्रेम गरेको छु भनेर। त्यो नै मेरो उपन्यासको अरूभन्दा फरक पक्ष हो।
भनेपछि मन्जुषा जुन नाम छ त्यो मन्जुषा चाहिँ तपाईँको उपन्यासको मुख्य पात्र,
मुख्य पात्र र नारी पात्र।
नारी पात्र। नारी एकदमै पावरफुल पात्र हुन्छ कि मैले पाँचजनासँग लभ गरेँ भन्ने मात्रै पात्र हुन्छ?
होइन, सुरुमा त ऊ एकदमै सोझी होइन, एकदमै इनोसेन्ट केटी हो कि। उसले एउटा आफ्नो घर व्यवहार चलाउनको लागि उसले ट्युसन क्लास र एउटा बोर्डिङ स्कुलमा पढाएर आफ्नो घरको गुजारा गर्ने केटी बाट सुरु हुन्छ कथा होइन। त्यो बिस्तारै बिस्तारै जब टुट्दै जान्छ क्या लभ उसको, नचाहेर पनि त लभ हुँदै जान्छ होइन। झट्ट सुन्दाखेरि एउटा केटीले 5वटा केटासँग प्रेम गर्छ भन्दाखेरि जो कोहीलाई पनि कस्तो पोजिटिभ लिँदैन नि, मैले भन्दा पनि कसैले सुरुमा पोजिटिभ लिँदैन, तर जब मन्जुषा पढ्छ नि त्यो पढ्ने पात्र पनि मन्जुषालाई प्रेम गर्न थाल्छ। यो चाहिँ म ठोकुवा गरेर भन्छु होइन।
तर यो उपन्यासले मान्छेले गलत त सिक्दैन, जस्तो एकजना छोरी मान्छेले पाँचजनासँग लभ गरे, कसरी लभ गरे, के कारण, त्यो सबै कारणहरू त होला।
कारण एकदमै
त्यो पढ्ने उपन्यास पढ्ने मान्छेहरू पनि त्यही बाटोमा लाग्दैनन्, फेरि त्यस्तो सन्देश त दिँदैनन्।
त्यस्तो होइन, यसले एकदमै पोजिटिभ सन्देश दिन्छ होइन। जसले पनि प्रेम भन्ने कुरा हर कोहीको जीवनमा हुन्छ होइन, एकपटक हुन्छ, दुईपटक हुन्छ, अथवा कसैको अलि त्यो बढी होला, तर जीवनमा एकपटक पनि प्रेम नभएको कोही पनि हुँदैन। मानिलियो त्यो बिहापछि श्रीमतीसँग अथवा श्रीमानसँग पनि प्रेम हुन्छ होइन, त्यो प्रेममा छुटिसकेपछि त्यो प्रेम त कुनै दिन टुट्न सक्छ नि त। टुटिसकेपछि फेरि मान्छे बाँचेर त्योभन्दा अगाडि जानको लागि अथवा उसले जीवनलाई अगाडि बढाउनको लागि कसरी जानुपर्छ भन्ने चाहिँ प्रेरणा चाहिँ दिएको छ यसमा कि। त्यो नेगेटिभ रूपमा होइन, मान्छे टुटिसकेपछि अब केही छैन बाटो भन्ने जब अवस्था आउँछ नि, त्योभन्दा अगाडि के बाटो छ चाहिँ मन्जुषाले देखाएको छ।
कुनै पनि कुरा हेरिसकेपछि बुझिसके पछाडि आफू कुन बाटो लाग्ने भन्ने कुरा त आफूमा निर्भर पर्ने कुरा हो नि त, होइन?
हो, एकदमै हो, आफूमा निर्भर हुन्छ होइन। कहिलेकाहीँ निर्भर हुँदा हुँदै पनि के त्यो अवस्था यस्तो आउँछ मान्छे टुट्छ के होइन, धेरै दिल दुखिसकेपछि अथवा मान्छे अप्ठ्यारो परिस्थितिमा परेपछि त्यो मान्छे टुट्छ र उसले कहीँ बाटो देख्दैन कि। तर त्यो बाटो नदेख्दा पनि मन्जुषाले चाहिँ बाटो देखाउने काम गरेको छ होइन। त्यही भएर पनि मन्जुषाले गलत सन्देश होइन, मतलब 5वटा केटासँग 5वटा बोयफ्रेन्ड थिए भनेर भन्दा पनि मन्जुषा पढिसक्दाखेरि मन्जुषा गलत होइन अथवा त्यसले नेगेटिभ कुनै किसिमको पनि सन्देश दिएको छैन र अगाडि बढ्नको लागि प्रेरणा दिएको छ भन्ने मैले त्यसरी त्यो धारणा लेखेको थिएँ। र अहिले पढ्ने दर्शकहरू होइन, जो मेरो पाठकहरू हुनुहुन्छ उहाँहरूले पनि यस्तै खाले प्रतिक्रिया दिनुभएको छ।
अब जस्तो अब मन्जुषा कहाँबाट सुरु हुन्छिन् र कहाँ पुगेर अन्त्य हुन्छिन्, अब सबै कुरा भनेर त साध्य हुँदैन, भन्न पनि हुँदैन, होइन? किनभने पाठकको लागि निकाल्नु भएको छ, यहाँ भिडियोबाट सबै कुरा भनेर सम्भव पनि हुँदैन, भन्नु पनि हुँदैन, किनभने आफ्नो पनि मेहनत परिश्रम हुन्छ, त्यो अनुसारले बाहिर मार्केटमा पनि जानु पर्यो, होइन? कहाँबाट सुरु हुन्छिन् र कहाँ गएर अन्त्य हुन्छ मन्जुषाको?
मन्जुषा एउटा स्कुल टिचरबाट सुरु हुन्छ होइन। स्कुल टिचर एउटा घर, आफ्नो घर परिवार चलाउनको लागि 1.5 घन्टाको पिरियड साइकल चलाएर त्यो बोर्डिङ स्कुलसम्म पुगेर ट्युसन पढाएर उसको कथा सुरु हुन्छ। त्यो अवस्थाबाट गएको मन्जुषा एउटा लेखिका भएर टुङ्गिन्छ कि, जस्तो एउटा लेखक भएर टुङ्गिन्छ उसको कथा। टुङ्गिन्छ भन्दा पनि कथा टुङ्गिँदै टुङ्गिँदैन कि, त्यहाँसम्म गएर उसको 5वटा बोयफ्रेन्डसम्मको कथा टुङ्गिन्छ। त्यसपछि फेरि उसको लाइफमा अर्को बोयफ्रेन्ड आउँछ, जो कथा कहिले पनि निरन्तर रूपमा चल्छ, कहिले टुङ्गिँदैन। मन्जुषाले के भन्छ भने मान्छेको जीवनमा प्रेम तपाईँले एउटा भयो, दुईवटा भयो, अब मेरो टुङ्गियो भनेर कुनै पनि हालतमा टुङ्गिँदैन कि। जब जीवनको अन्त्यसम्म पनि हामी रहन्छौँ नि, कसैले व्यक्त गर्छ, कसैले व्यक्त गर्दैन, तर प्रेम हुनु, कसैसँग निकट हुनु र उसँग नजिक हुने प्रक्रिया भनेको चाहिँ मृत्युसम्म नै रहन्छ। यो कुरालाई चाहिँ मन्जुषाले उठाएको छ।
अलिकति यहाँ म कुरा जोड्न चाहन्छु। जो लेखक लेखिकाले जुन पात्रलाई खेलाउँदैछ त्यो पात्रमा आफूलाई पनि मिसाउँछ अरे क्या, मतलब मैले भन्न खोजेको आफ्नै कहानी पनि त्यो पात्रमा घुमाइराखेको हुन्छ अरे। मन्जुषामा सबु पनि जोडिएको छ कि छैन? सबुको कहानी, यथार्थ कहानीहरू।
सबैले सोध्ने क्वेसन हो है, मलाई सोद्धा रमाइलो पनि लाग्छ। जब त्योभित्र म नै छैन भने त मैले त्यसलाई न्याय दिन पनि सक्दिनँ होइन। तर सबै कहानी मेरो हो, मैले भोगेको भन्ने हुँदैन, लेखकले सबै कुरा भोग्दैन पनि होइन। तर कस्तो हो भने मैले देखेको, समाजमा देखेका कुराहरू, जो केटी साथीहरू हुनुहुन्थ्यो मेरो नजिक हुनुहुन्छ होइन, उहाँहरूले भोगेको प्रेम कथा अनि समाजमा देखेको प्रेम कथालाई चाहिँ म निहालिरहन्थेँ होइन। त्यो देख्दाखेरि चाहिँ कस्तो थियो भने आफूले लभ गरेको हुन्छ, टुट्छ अनि कति दुखिरहेको हुन्छ तर व्यक्त गर्न सकिरहेको हुँदैन थियो कि। अनि मैले के हो के हो भनेर साथीलाई सोधेँ भने पनि अरू कुरा सबै भने प्रेम गरेको कुरा भन्नको लागि चाहिँ अप्ठ्यारो मान्ने अवस्था हुन्थ्यो क्या। अनि किन होला कि प्रेम गरेको कुरालाई खुलस्त भन्दा के हुन्थ्यो होला, मलाई जहिले पनि त्यो खड्किरहन्थ्यो क्या साथीहरूले गरेको व्यवहारसँग पनि। अनि समाजले त त्यसलाई झन् स्वीकार्दै स्वीकार्दैन। अनि मलाई के लाग्यो भने यो कुरालाई चाहिँ मैले ओपनली भन्ने कुनै पात्रलाई जन्म दिएँ, म भए भन्थेँ भन्ने मलाई लाग्ने के, त्यो कुरालाई किन त्यो अप्ठ्यारो रूपमा लिने त, प्रेम गरेको कुरा त अपराध होइन।
यसको मतलब भनेपछि आफ्नै कहानीलाई तपाईँले मन्जुषा,
होइन, मैले भने समाजमा अरूले भन्न भोगेको कुरा तर व्यक्त गर्न नसकेको कुरालाई चाहिँ मैले एउटा मन्जुषा यस्तो पात्र दिएँ, त्यो केटीले चाहिँ भनोस् होइन, भनोस् भन्ने म चाहन्थेँ, भन्ने पात्रलाई मैले जन्म दिएँ र त्यसलाई न्याय दिने क्रममा कति मेरा भावनाहरू मिसिए र देखेर समाजमा देखेका अरूले भएका कुराहरूलाई मैले व्यक्त गर्ने माध्यम चाहिँ बनाएको हो।
पात्रको नाम मन्जुषा नै किन रह्यो?
मन्जुषाको अर्थ म भन्छु होइन, मन्जुषाको अर्थ भनेको बहुमूल्य चिजहरू राख्ने एउटा बाकस हो। त्यो बाकस मन्जुषा त्यो बाकस हो होइन। मन्जुषालाई चाहिँ त्यो नाम एकदमै फिट हुन्छ होइन, उसको चरित्र अनुसार मन्जुषा एउटा बहुमूल्य चिज राख्ने बाकस, त्यहाँ जसले जे पनि राख्न सक्छ होइन। अनि त्यही भएर पनि त्यो एउटा बाकसको रूपमा मन्जुषाको चरित्रलाई उठाइएको हुनाले मन्जुषा चाहिँ एउटा सार्थक लागेर नाम राखिएको।
यो तयारी गर्न कति वर्ष अथवा कति महिना लाग्यो, कति मेहनत गर्नु पर्यो, कति दुःख गर्नु पर्यो?
मेहनत त हरेक कुरामा छ होइन, तपाईँहरूले गर्नुभएको आफ्नो काममा मेहनत छ, मैले गरेकोमा, सबैले गरेको काममा मेहनत छ। मैले लगभग एक वर्षको समयमा चाहिँ यो सकेको होइन, प्रकाशनको अवधिसम्म आइपुग्दाखेरि मेहनत एकदमै धेरै गरेँ। तर मेहनत गर्दाखेरि जुन काममा चाहिँ म लागि, जुन काम चाहिँ मेरो इच्छाले गरेको थिएँ अथवा म आत्मसन्तुष्टिको लागि गरेको थिएँ, त्यो काम गर्दाखेरि चाहिँ मलाई कुनै पनि किसिमको थकान, अप्ठ्यारो अथवा बोर लागेन के। त्यही भएर पनि मलाई त्यो एक वर्षको टाइम भनेको 2 महिना टाइम हो जस्तो पनि लागेन। मैले एकदम सजिलोसँग आनन्दसँग मैले त्यो पुरा गर्न सकेँ।
अब यो सम्बन्धी यो रिलेटेड मन्जुषा रिलेटेड एउटा क्वेसन सोधेँ। मन्जुषाको कथाले तपाईँलाई घुमायो कि तपाईँले कथालाई घुमाउनु भयो? यस्तो पनि कुरा हुँदो रहेछन् क्या कतिपय अवस्थामा, यो थोरै बताइदिनुहोस् न।
यस्तो सुरुमा मैले घुमाएँ होइन, सुरुमा त मैले त्यो पात्रलाई जन्म दिएँ, मैले घुमाएँ। तर जाँदै गर्दाखेरि यस्तो अवस्थाहरू आए होइन, यस्तो यस्तो ठाउँहरू आए जसले गर्दा उसको चरित्रले चाहिँ मलाई पनि घुमायो के। त्यो चरित्रलाई जुन जन्म दिएँ नि त्यसले त कुनै ठाउँमा त मलाई लाग्थ्यो यहाँनिर चाहिँ अलिकति रोइदिन पाए हुन्थ्यो भन्ने मलाई लाग्दा पनि, तर उसको चरित्रले त्यहाँ रुन दिँदैन थियो कि, ऊ बलियो हुनुपर्थ्यो कि। त्यही भएर सुरुमा मैले उसलाई घुमाएँ, पछिल्लो टाइम चाहिँ मन्जुषाले मलाई घुमाएको भन्छु म।
तपाईँलाई नै घुमायो, तपाईँको कहानी पनि कतै कतै जोडिदिएको होला त्यसो भए।
त्यस्तो त हुँदैन, तर मैले पनि भोगेका कुराहरू चाहिँ होइन, भोगेको कुराहरू चाहिँ मिश्रित रूपमा चाहिँ कहीँ न कतै चाहिँ कहीँ कतै चाहिँ आएको छ, त्यसलाई चाहिँ म छैन भन्न सक्दिनँ।
ओके, अब मन्जुषाको कुरालाई यहीँ रोकौँ। अब बाँकी तपाईँको कुरा, तपाईँ एउटा स्क्रिप्ट राइटर फिल्मको पनि हुनुहुन्छ क्यारे होइन? अघि कुरा गर्दाखेरि त्यस्तै कुरा आयो, फिल्म डिरेक्सन पनि गरेँ भन्ने कुरा गर्नुहुन्थ्यो हो?
हजुर हो। चलिच बतास सुस्तरी भन्ने फिल्म मैले 2072 सालमा मेरो फिल्म रिलिज भयो। त्योभन्दा अगाडिदेखि नै म स्क्रिप्ट राइटिङमा आबद्ध थिएँ होइन, मैले क्लासहरू लिएँ। अनि त्यसपछि मैले फर्स्ट फिल्म भनेको चलेछ बतास सुस्तरी 2072 सालमा गरेँ। अनि त्यो फिल्म गरिसके पछाडि चाहिँ मैले फेरि यो पुस्तक लेखेँ। अब लाग्छ फेरि फिल्म नै निर्देशन गर्ने
भनेपछि यो पुस्तकको लागि तपाईँले रोक्नुभयो कि हे यो फिल्म लाइनमा डिरेक्सन गरेर स्क्रिप्ट लेखेर काम रहेन रहेछ, बरु उपन्यास नै निकालौँ भन्ने लागेर?
त्यो होइन, मैले गरेँ होइन, व्यावसायिक रूपमा मैले गरेको फिल्म ठिकठाकै चल्यो, त्यति धेरै सफलता हासिल गरेन व्यावसायिक रूपमा। चर्चा पाएको थियो तर व्यावसायिक रूपमा अलिक त्यति राम्रोसँग गएन। अनि त्यसपछि त्यो भएर पनि म त्यो फिल्म लाइन छोडेर अन्त गएकै छैन होइन, म स्क्रिप्ट राइटिङ गरिरहेकै थिएँ। अनि फिल्म चाहिँ मैले त्यसमा आफूले के के कमजोरीहरू थियो भने मलाई पनि आफूलाई त्यो फिल्म रिलिज पछाडि महसुस भयो कि। अनि म चाहिँ त्यो आफ्नो केही कमी कमजोरी थियो भने त्यसलाई सुधार्नुपर्छ अथवा अब आउँदाखेरि चाहिँ मैले त्यो कमी कमजोरी ल्याउनु हुँदैन भनेर अझ बढी चाहिँ म लागेको थिएँ कि त्यसलाई फेरि नआओस् भन्नको लागि म फिल्म लाइनमा अझै मेहनत गरेर अरू कुराहरू पनि सिकिरहेको थिएँ। अनि त्यही टाइममा मेरो पहिलादेखि नै यो एउटा किताब गर्छु भन्ने भइरहेको थियो, अनि त्यही भएर निकालेको।
ठिक छ, अब म यो तपाईँको डिरेक्सनको पार्टलाई थोरै रोक्छु। अहिले मसँगै यहाँ मन्जुषा तपाईँको उपन्यास पनि हातमा छ। तपाईँको कति पेजको पो छ यो? 287 हो क्या अरे, अघि मैले हेर्दै थिएँ।
288 हो कि?
287 पेज रहेछ। यो 287 पेज तयार गर्नलाई लगभग लगभग एक वर्ष लाग्यो भन्नुभयो है, एक डेढ वर्ष लाग्यो भन्नुभयो। अब यसलाई चाहिँ कति प्रति निकाल्नु भएको छ अहिले?
सुरुमा चाहिँ यसलाई 1000 प्रति निकालिएको हो, त्यस्तै रनिङ भइरहेछ। त्यस पछाडि फेरि दोस्रो संस्करण निकाल्ने तयारी भइसक्यो।
अब यहाँ अर्को क्वेसन मसँग उब्जिरहेको छ, जुन अघि पनि मैले भनेको थिएँ, अगाडिको फोटोमा भन्दा पनि पछाडिको फोटोमा आँखा लाग्यो मेरो। पछाडिको फोटोमा सबु सुवेदी जो मसँगै हुनुहुन्छ, मेकअप गर्दाखेरि राम्रो क्यामेरा हुँदाखेरि तपाईँ पनि हिरोनीभन्दा कम देखिनुहुन्न जस्तो लाग्यो मलाई है। किन हिरोनी नबनेर चाहिँ डिरेक्सनमा किन लाग्यो, फिल्म नै किन डिरेक्सन गरियो?
त्यो त मैले सोचेको पनि थिइनँ त। तपाईँले फोटो देखेर यति धेरै तारिफ गर्नुभयो होइन। मलाई कहिले पनि पर्दा अगाडि होइन भनिन्छ बाल्यकालमा देखि नै मान्छेलाई केटालाई चाहिँ हिरो बन्ने र केटीलाई हिरोइन बन्ने सोख हुन्छ र त्यही आफू चाहिँ हिरोइन हो अथवा हिरो हो भन्ने सोचिरहन्छन् भन्ने लाग्थ्यो। मलाई जिन्दगीमा कहिले पनि हिरोइन बन्ने रहर लागेन होइन। म फिल्म लाइनमा आएँ, तर पनि मैले कहिले पनि म हिरोइन बन्छु भन्ने मेरो सपनै थिएन र म त्यो लायक पनि छैन भन्ने आफूलाई ठान्छु होइन। म जे आफूसँग जे क्षमता छ त्यही गर्नुपर्छ भन्ने छ होइन।
अर्को कुरा बाध्यता चाहिँ यो लाइनमा हुँदै हुँदैन है।
हुँदै हुँदैन होइन, आफ्नो रहर हो। अनि त्यसपछि मलाई चाहिँ लेख्न सक्छु अथवा म डिरेक्सन गर्न सक्छु भन्ने चाहिँ भित्र आत्मादेखि नै त्यो क्षमता छ ममा छ भन्ने थाहा थियो र म त्यहीले गरेँ। म हिरोइन भएको भएदेखि त म चल्दिनँ थियो होला सायद। त्यो चाहिँ तपाईँले देख्नुभएको हो होइन, तपाईँको हेराइले मलाई त्यो देख्नुभयो।
होइन, अरू फोटो के छ थाहा भएन, तर यो फोटोमा चाहिँ एकदम राम्रो देखिएको छ क्या, त्यो भएर
हुन त यो फोटोको तारिफ धेरै भयो होइन। मलाई त्यो कभरको अगाडि हाम्रो मोडल हुनुहुन्छ, त्यो मोडल र म एउटै हो भन्ने कुरा पनि चर्चा आयो कि त्यस्तै लाग्छ हेर्दाखेरि हाम्रो होइन, तर होइन उहाँ मोडल हो, म चाहिँ लेखक हो।
झन्डै झन्डै त्यस्तै लाग्छ।
त्यो क्यामेराको कमाल होला सायद होइन, तर मलाई कहिले पनि त्यो हिरोइन बन्ने रहर चाहिँ लागेन।
ओके, अब यो पुस्तक कति अगाडि लोकार्पण गर्नुभयो?
यो जेठ 12 गते लोकार्पण भयो यसको, 2 महिना बितिसक्यो।
जति जति पाठकले पढ्दै हुनुहुन्छ, जतिले चाहिँ यो पुस्तक हातमा लिएर चाहिँ पढिसक्नु भएको छ अथवा पढ्दै हुनुहुन्छ, प्रतिक्रिया कस्तो आउँदैछ?
प्रतिक्रिया एकदमै सकारात्मक पाएको छु होइन। मैले जति सोचेको थिएँ होइन, जुन हिसाबले लेखेको थिएँ त्योभन्दा पनि अहिले प्रतिक्रिया पाउँदा चाहिँ अझ बढी हौसला मिलेको छ। जुन मैले विषय उठाएको थिएँ त्यो विषयले एउटा सीमित वर्गलाई मात्रै, हामी केटी, म केटी भएकोले होइन, मतलब केटीहरूको विषयलाई मात्रै उठान गरेर उहाँहरूले मात्रै मन पराउनुहुन्छ भन्ने लागेको थिएँ, तर होइन, आम मानिसलाई नै यसले, आम मानिसलाई नै पढ्न लायक छ र यसको मन जितेको छ भन्नुभएको छ। मलाई त्यो कुराले चाहिँ एकदमै सन्तुष्ट भयो।
ओके, मैले मन्जुषाबाट सुरु गरेँ, अब मन्जुषाबाटै अन्तिम एउटा क्वेसन सोध्छु। जस्तो अहिलेको पछिल्लो फिल्म लाइनको कुराहरूलाई हेर्ने हो भनेदेखि कृतिमा आधारित फिल्महरू पनि बन्दैछन्, बनिरहेका छन् होइन, केही अब बनिरहेका छन् जुन चाहिँ सार्वजनिक गर्ने तयारी पनि छ, जस्तो समर लभहरू भयो, यस्ता ऐतिहासिक कृतिहरूको चाहिँ फिल्माङ्कन भइरहेका छन् होइन।
बनिरहेको
मन्जुषाको के छ तयारी? दोस्रो डिरेक्सन मन्जुषामै त हुने होइन सबुको?
मन्जुषाबाट बन्दैन भन्न चाहिँ सकिँदैन होइन, तर हालसालैको प्लान चाहिँ छैन। यो पुस्तक पढ्दा नै मजा छ होइन, कति कुराहरू पर्दामा हेर्दा मजा आउँछ, कति कुराहरू चाहिँ पढ्दै मजा आउँछ कि। यो पछि फिल्म बन्न सक्छ, पर्दामा आउँदा अझ मजा हुन पनि सक्छ होइन, तर मैले अर्को फिल्म गर्नको लागि यो सब्जेक्ट होइन, मेरो लागि अरू नै सब्जेक्टहरू छन्, पछि भविष्यमा हुन सक्ला होइन, तर अहिले चाहिँ यसको कुनै योजना छैन।
भनेपछि अब फिल्मको चाहिँ तयारी गर्दै हुनुहुन्छ, डिरेक्सन कि स्क्रिप्ट राइटिङ के छ
दुइटै मेरै हुन्छ कि सायद।
आफ्नै?
हजुर, कथा मैले बनाइसकेको छु, त्यही विषयमा एउटा नारीको संवेदनशील विषयमा मैले कथा तयार बनाएको छु अनि त्यसमै गर्ने सोच छ।
अब हेरौँ, कास त्यो भयो भने मैले आफै नै गर्छु दुइटै काम।
आशा छ हामीले त्यो प्रतीक्षा गरिरहेका छौँ, छिट्टै आउनेछ। अगाडि तपाईँले हेर्नु भएको छ चलेछ बतास सुस्तरी व्यावसायिक रूपमा फिल्म राम्रो हासिल नगरे, हात हासिल नगरे पनि फिल्मको गीत जुन छ चलेछ बतास सुस्तरी तपाईँहरूले मन पराउनु भएको थियो, त्यो मलाई पनि थाहा छ होइन, उहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ।
गीत एकदमै मन पराएको थियो। त्यो गीत चाहिँ भन्नुपर्दा कालिन्चोक डाँडामा गएर होइन, कालिन्चोक भगवतीको नजिक गएर माघ महिनाको जाडोमा त्यस्तो स्लिभलेस लुगा लगाएर हाम्रो हिरो हिरोइनले डान्स गर्नुभएको छ। त्यो एकदमै ठुलो कुरा हो। त्यस्तो जाडो महिनामा हिउँमा खेलेर गरिएको थियो। त्यो एक हप्तासम्म सुटिङ गरिएको, त्यसमा एकदमै धेरै पैसा पनि खर्च भएको छ होइन। र गीत हेर्दाखेरि मजा आउँछ, त्यो राम्रो बनेको थियो, चर्चा पनि भएको थियो त्यसको।
ओके, अब यहाँ तपाईँको नयाँ मन्जुषाको लागि नयाँ पाठक बन्ने पनि हुन सक्नुहुन्छ हाम्रो भिडियो हेर्ने। उहाँले यदि मन्जुषा चाहनुभयो भने कसरी उहाँको लागि उपलब्ध हुन सक्छ?
मन्जुषा तपाईँहरूको बजारमा होइन, बजारको स्टेसनरीहरूमा जहाँ पनि उपलब्ध छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले पठाएका छौँ होइन, उपलब्ध छ। यदि त्यहाँ पाउन सक्नु भएन भने मलाई फेसबुकमा एड गरेर होइन, मसँग कुरा गरेर पनि उहाँहरूले पाउन सक्नुहुन्छ। र
फेसबुकमा कसरी एड गर्ने त्यो पनि बताइदिनु होला।
सबु सुवेदी, SABBU SUBEDI सबु सुवेदी भनेर सर्च गर्नुभयो भने मन्जुषा प्रोफाइल पिक्चर भएको छ र मलाई त्यहाँ पाउन सक्नुहुन्छ।
ओके, अब कुराकानी भयो, रमाइलो गफ गरियो होइन। अब अन्तिममा आफ्नो पाठकहरूलाई, आफ्नो शुभचिन्तक अनि नयाँ बन्ने पाठकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले भर्खरै मेरो पुस्तक मन्जुषा बजारमा आएको छ होइन। यो पुस्तक चाहिँ एउटा केटी पात्रले आफूले गरेको प्रेमलाई ओपनली सहजताका साथ भनिएको विषय हो र जुन विषयलाई चाहिँ जसले पढ्नुभयो एकदमै मन पराउनु भएको छ होइन। अनि त्यो विषयलाई चाहिँ फरक ढङ्गले के प्रेमको परिभाषालाई फरक ढङ्गले प्रस्तुत गरिएको भएर पनि यो अलिकति छुट्टै बनेको छ। त्यही भएर पनि म एकचोटि पढ्नुहोस् भन्ने अनुरोध गर्छु होइन। म हाम्रो अहिले टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई मेरो एउटा सानो अनुरोध छ र त्यो प्रतिक्रिया मैले पाएँ भने त्यो प्रतिक्रिया अनुसार अर्को पुस्तक लेख्नको लागि मलाई सजिलो हुन्थ्यो र म अगाडि बढ्न सक्थेँ भन्ने लागेको छ। दर्शकहरूको लागि छुटेको कुरा यति नै हो।
हुन्छ, अब मैले तपाईँलाई भन्न मन लागेको मनको कुरा तर मैले सोध्न नसकेको कुनै कुरा त छुट्या छैन होला नि?
मलाई छुटे जस्तो लागेन होइन। तपाईँसँग कुरा गरियो, यति रमाइलो भयो, मेरो अन्तरकुन्तरको कुराहरू पनि निकालिदिनु भयो, अझ रमाइलो भयो। मलाई यहाँसम्म बोलाएर होइन, मेरो कुराहरू, मेरो पुस्तकको बारेमा बोल्ने, मेरो फिल्मको बारेमा र मेरो बारेमा बोल्नको लागि जुन समय दिनुभयो त्यसको लागि तपाईँ सुभाषजी र D3 प्रोडक्सनलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि शुभकामना, मन्जुषा मजाले चलोस् अनि हामी अर्को फिल्मको पनि अपेक्षा गर्दैछौँ जुन डिरेक्सनको कुरा गर्नुभएको छ, छिट्टै हामी त्यो पनि हेर्न पाऊँ, हामीले त्यसको बारेमा लेख्न पाऊँ।
त्यो पक्कै पनि चाँडै हुन्छ होइन, त्यसको लागि म तयारी गर्दैछु र फेरि हाम्रो भेट पनि हुन्छ। अर्को म फिल्म लिएर आउनेछु होइन। र सायद हस्, thank you.
हस्, thank you, thank you. Okay, यतिखेर कुराकानी गर्दै थियौँ, मन्जुषाको लेखिका हुनुहुन्छ सबु सुवेदी, उहाँसँग गफ गरिसकेका छौँ। उहाँले भर्खरै सार्वजनिक गर्नुभएको छ मन्जुषा यो पुस्तक, तपाईँले पनि लिएर पढ्न सक्नुहुन्छ। म पनि पढ्ने जमर्को गर्दैछु। अवश्य पनि तपाईँलाई अब यो इन्टरभ्यू हेरेर राम्रो लाग्यो होला। पुस्तक पढ्ने बानी पनि बसाल्नुपर्छ भन्ने मेरो भनाइ छ। भन्दै आजको लागि यो अन्तर्वार्ता यति नै। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला, छेउमा रहेको बेल बटन पनि दाब्नुहोला अनि भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर त गरिहाल्नुहुन्छ भन्दै अर्को भिडियो अन्तर्वार्तामा हाम्रो भेट हुने नै छ। अहिलेको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।